यो चाहिँ एउटा रङ्गी चङ्गी माछाहरू पनि यहाँ धेरै देख्नमा आयो। ल हेर्नुहोस्, यहाँबाट यसरी भरिएर यो चिज यसरी पोख्नु रहेछ। गजबले।
आज चाहिँ हामी पूर्वकै मुख्य व्यापारिक केन्द्र र झापाको मुख्य सहरमा छौँ, मुक्ति चोक बिर्तामोड झापामा। अब योबाट चाहिँ हामी 10 किलोमिटर पश्चिममा रहेको एक पर्यटकीय स्थान ह्याप्पील्यान्ड र जामुनखाडी भन्ने ठाउँमा जाँदैछौँ। आउनुहोस् है, हेरौँ कस्तो छ। यो हो बिरिङ खोला पुल।
ह्याप्पील्यान्डको लागि यहाँ दाहिने मोडिनु पर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ। अब यहाँबाट हामी अगाडि आइपुग्यो। यसरी नै अब यहाँ बाइक पार्किङ लगाइदिउँ भन्ने कुरा हो। पार्किङको समस्या जस्तो छ, अलिकति ठाउँ खाली रहेन रहेछ। अब यहीँ हाल्न सकिन्छ। टिकट 200 रुपियाँ रहेछ यहाँ। यो हामीले लियौँ है। अब हामी भित्र जाँदैछौँ। धन्यवाद। बल्ल इन्ट्री पाइयो। धेरै रमाइलो ठाउँ, फुलै फुल पो रहेछ त अनि। आमामा। यो चाहिँ एउटा रङ्गी चङ्गी माछाहरू पनि यहाँ धेरै देख्नमा आयो। केही दिन्छ भनेर होला नजिक आइरहेछ। एउटा रमणीय चाहिँ यसमा यो रङ्गी चङ्गी माछाहरूलाई देख्न पाइँदो रहेछ।
एकछिन छोडिदिनु न उता उता लानु त्यति।
यहाँ बोटिङ पनि हुँदो रहेछ, सानो सानो यो माछा नै यहाँ चाहिँ धेरै।
यहाँ चाहिँ जिप लाइनहरू पनि हामीले छोटो दूरीको भए पनि देखियो। यहाँबाट पर देखिएकोबाट यो एउटा पोखरी छ। यो पोखरी अगाडि यहाँसम्म जिप लाइन गर्नुहुने महानुभावको लागि यो जिप लाइनको सेवा पनि रहेछ। जिप लाइनमा मान्छे यसरी कुदिराखेको छन् है। यो साइडमा। अनि यहाँ चाहिँ एउटा ह्याप्पील्यान्डको ठुलो जहाज पनि रहेछ है। यो ह्याप्पील्यान्डको जहाज चढेर चाहिँ सिधै हङकङ जानु सकिन्छ अरे है भन्ने सुन्नमा आएको छ, तर त्यो कुरा चाहिँ होइन है, नपत्याउनु होला है फेरि, हङकङ चाहिँ होइन है। यहाँ अगाडि एउटा सानो धरहरा पनि देखिँदैछ। यो धरहरा चाहिँ झापाको धरहरा अरे, यो सुनधराको चाहिँ होइन भन्ने कुरामा आएको है। ल हेर्नुहोस् होटलहरू रहेछ है। मिनी आइफिल टावर नाम दिइएको छ नमस्ते झरना।
अब चाहिँ यो छेउमा रहेको सेल्फी डाँडाको उकालो हामी चढ्छौँ। राम्रै उकालो छ, थोरै भए पनि। यो तल देखिएको चाहिँ वाटर पार्क हो। त्यहाँ हामी अब केही छिन पछाडि हामी त्यहाँ जान्छौँ।
यहाँबाट चाहिँ अगाडिको भ्यू यस्तो छ है, अलिकति अग्लै ठाउँ रहेछ यो। ह्याप्पील्यान्ड फन पार्कको दृश्यहरू चाहिँ यहाँबाट मजाले देख्न सकिँदो रहेछ। अलिकति यहाँ बस्दा चाहिँ एकछिन चिसो हावा पनि आउँदो रहेछ। अलिक गर्मी मौसममा त अब धेरै राम्रो
यहाँ हो नि गर्नु त, यताबाट पनि बस्ने यहाँ हो होइन।
ल ठिक छ। कताबाट हो? ल हेर्नुहोस्, यो चाहिँ ह्याप्पील्यान्डको एउटा वाटर पार्क हो अथवा स्विमिङ पुल भन्ने पनि भयो। धेरै राम्रो खालको छ। यो विशेष गरेर झापाको गर्मी भुलाउनको निमित्त चाहिँ यहाँ आएर स्विमिङ गर्नेहरूको लागि आनन्द हुनसक्छ। हामी ल यो माथिको डब्बा भरेर चाहिँ यता फ्याँक्दो रहेछ। ल यो अब पोखिने बेला हुन लागेको जस्तो छ। यता यो भाँडो अब पोखिने बेला भयो जस्तो छ। पोखिन लाग्यो अब। ल हेर्नुहोस्, यहाँबाट यसरी भरिएर यो चिज यसरी पोखिँदो रहेछ गजबले। ल
धेरै नै रमणीय पुल थियो, तर हामी चाहिँ समयको कारणले गर्दाखेरि पौडी खेल्न सकेनौँ। अलिक हामी चाहिँ अबेला आइयो। अब कुनै समय फेरि बेलामा आइयो भने अवश्य खेल्नेछौँ पौडी मजाले यहाँ आएर।
ल, हिँड्दा हिँड्दा खुट्टा पनि धेरै दुख्यो, अहिले एकछिन एकछिन बस्नु पर्यो अब। ल बसौँ एकछिन, ए समस्या भयो। ल बसौँ बसौँ एकछिन बसौँ।
यो हो भारतको उत्तर प्रदेश आगरामा बनेको ताजमहलको हुबहु मिनी ताजमहल। हेर्दा धेरै राम्रो छ। मैले त आगराको ताजमहल हेर्नु पाएको छुइनँ, तर यो चाहिँ अब हेर्दाखेरि सानो भए पनि उस्तै उस्तै छ जस्तो लाग्यो। ल अब भारतको हेर्नुहुने साथीहरूले कमेन्ट गर्नुहोला। यसको साथै आजको लागि समय पनि सिद्धिसकेको छ। अर्को भिडियोमा भेट हुने नै छ। आजको लागि सम्पूर्ण भिडियो हेर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कृपया सुझाव गरिदिनु होला। राम्रो लागे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।